देशका दुई ठूला राजनैतिक दलहरूबीचको सत्ता समीकरणले राजनैतिक स्थायित्व दिने विश्वास आम नागरिकमा बढेको छ। हरेक 4 देखि 6 महिनामा सत्ता समीकरण परिवर्तन र राजनैतिक अस्थिरताले नेपाली नागरिक निराश बन्दै आएका थिए। तर संसदमा प्रतिनिधित्व गर्ने दुई ठूला दलहरू नै मिलेर सरकार बनाएसँगै मुलुकमा देखिएको आर्थिक सङ्कट समाधान हुने र उद्योग व्यवसायमा सहजता आउने अपेक्षा व्यवसायीहरूको छ। एमाले र कंग्रेसको सत्ता समीकरणबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका छन्। ओली नेतृत्वको सरकारले अर्थतन्त्रमा देखिएको शिथिलता र उद्योगी व्यवसायी तथा आम सर्वसाधारणमा देखिएको निराशा कम गर्न बोल्ड निर्णय लिन आवश्यक रहेको उनीहरूको भनाइ छ। उद्योगी व्यवसायी तथा आम नागरिकले पार्टीका सांसदहरूलाई मन्त्री बनाउनका लागि मात्रै समीकरण बन्न नहुने बताएका छन्।
निश्चय पनि यो अब अङ्कगणितीय हिसाबले हेर्दाखेरि दुई ठुला दल मिलेर चाहिँ सरकार बनेको छ, दुई ठुला दलको समीकरणले सरकार बनेको छ। यसो हेर्दाखेरि चाहिँ सरसर्ती हेर्दाखेरि यो सरकार चाहिँ अलिकति टिकाउ र चाहिँ एउटा स्थिर सरकारको रूपमा रहन्छ भन्ने व्यवसायीहरूको चाहिँ हाम्रो बुझाइ हो।
वीरगञ्ज युवा समाजका संस्थापक अध्यक्ष कमल चौलागाईले आर्थिक रूपमा सुधार हुने आशा रहेको बताए। उनले जनताले परीक्षण गरेका दल भएकाले विगतमा गरेका कामले धेरै आशा गर्ने अवस्था नभएको टिप्पणी गरे।
नेपाली जनताले एउटा आशाको दियो बोकेर नि हिँडिरहेको हुनाले अब यो जति जे भए पनि गठबन्धन जुन तपाईँको काङ्ग्रेस एमालेको ठुलो दलको गठबन्धन भयो भने पनि यो काङ्ग्रेस एमाले पार्टी जुन हामीले विगत वर्षदेखि नै हेरिरहेको हो, आशा नेपाली जनतालाई कमै छ। तर पनि केही न केही राहत हुन्छ कि जुन अहिले आर्थिक जुन नाका बन्दी जुन भइरहेछ यसले चाहिँ भोलि ठुलो जुन असर पर्छ देशमा, यी दुईवटा ठुलो दल मिलेर कहीँ अगाडि मिलेर राम्रो गर्छ कि भन्ने जुन आशा त छ।
वीरगञ्ज वाणिज्य संघका उपाध्यक्ष माधवराज पालले मनोबल खस्किएको निजी क्षेत्रमा नयाँ सरकार बनेसँगै आशा जगाएको बताए। उनले विगतमा सानो दलले सरकार चलाएकाले अस्थिरता भएको भन्दै अब दुई ठूला दल मिलेर बहुमतको सरकार बनेकाले राम्रो हुने अपेक्षा रहेको बताउँदै मौद्रिक नीतिबाट निजी क्षेत्रको मनोबल उकास्न आवश्यक रहेकोमा जोड दिए।
यहाँ नेपालमा यो सरकार फेरिनु र त्यो अस्थिरताका कारण आर्थिक क्षेत्र एकदमै धराशयी स्थितिमा पुगेको छ र त्यसले गर्दा अहिले आर्थिक क्षेत्रका व्यक्तित्वहरूको मन जुन हुन्छ काम गर्ने त्यो पनि खस्किँदै अवस्थामा छ। ल अहिले जुन ठुला दुईटा पार्टीले एउटा सङ्गठन गरेर जुन अहिले नयाँ सरकार बनाउने निधो गर्नुको अगाडि बढेछन्, यसले पक्कै पनि उद्योगिक व्यापारीलाई एउटा आश देखेका छौँ।
चिकित्सक वीरगञ्ज सामुदायिक आँखा अस्पतालका चिकित्सक महेश सिंह धामीले पनि पछिल्लो 2 वर्षमा अहिलेसम्मकै स्थायी सरकार बनेको बताए। सरकारमा स्थायित्व भएसँगै जनता, उद्योगी र व्यवसायीमा उच्च मनोबल बढेको र आर्थिक सबलीकरण हुने उनको अपेक्षा छ।
पछिल्लो 2 वर्षमा लगभग 1.5 वर्षमा अहिलेसम्मकै स्थायी सरकार बनेको अवस्था अहिले हामी देखिरहेका छौँ। स्थायी सरकार बने लगत्तै देशमा धेरै सम्भावनाहरू हुन्छन्, सबै क्षेत्रतिर चाहिँ उत्साह देखिन्छ। त्यसको फलस्वरूप नेप्से परसूचक चाहिँ पछिल्लो 1.5 वर्षकै उच्च बिन्दुमा पुगेको छ, जुन कुरा यहाँहरू सबैलाई थाहा छँदैछ।
आर्थिक सङ्कटदेखि हरेक क्षेत्रमा व्यथिति, हरेक क्षेत्रमा निराशा भएको अवस्थामा दुई ठूला दल मिलेर सरकार बनेकाले सरकारले स्थायित्व दिनेमा जनता र व्यवसायी आशावादी छन्। तर सत्ता स्वार्थका लागि जुन कुनै समयमा कुनै पनि दलसँग मिल्न जाने परिपाटीका कारण यो समीकरण पनि कति दिन टिक्छ यसै भन्न सकिने अवस्था छैन। यद्यपि नागरिकमा बढ्दै गएको निराशालाई आशामा बदल्न यो सरकारमाथि दबाब रहेकाले फेरि पनि पटक पटक अस्थिरता पैदा हुने कदम चाल्न उनीहरूका लागि कुनै पनि छुट छैन।